राम्रो भनेको देह यो हाम्रो मट्टीले बनेको, किन यसलाई राम्रो भनेको? खाली हात आयो, खाली हात जानु छ, खाली हात आयो, खाली हात जानु छ, देहलाई छोडी संस्कारले जानु छ, देहलाई छोडी संस्कारले जानु छ, किन नलिनु तिम्रो नाम ओ बाबा, किन नलिनु तिम्रो नाम? छोडी जानु छ यो शरीर, किन नलिनु तिम्रो।
ओम शान्ति। बाबाको बाणी आज 2078 असार 28 सोमबार 12 तारिक 12/8 को बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा जस्तो निरङ्कारी र निष्काम सेवाधारी कोही छैन। सारा विश्वको बादशाही बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थमा बस्नुहुन्छ। मिठे बच्चे, बाबा जस्तो निरङ्कारी र निष्कामी सेवाधारी कोही छैन। सारा विश्वको बादशाही बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थमा बस्नुहुन्छ। लौकिक माता पिताजी र सम्बन्धीको त आशा हुन्छ थोरै आफूलाई केही हेर्लान् गर्लान् भनेर, तर शिव बाबाको कसै बच्चाहरूप्रति पनि कुनै आशा छैन मलाई बच्चाहरूले केही सेवा गरून् भनेर। यसैले बाबा जस्तो निरङ्कारी र निष्कामी कोही छैन भन्दै हुनुहुन्छ बाबा। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाको कुन चाहिँ सन्देश तिमीले सारा विश्वलाई बताउनु छ? बाबाको कुन चाहिँ सन्देश तिमीले सारा विश्वलाई बताउनु छ? उत्तर, सबैलाई बताऊ, हामी दुःखहर्ता सुखकर्ताका बच्चाहरू हौँ। हामी सबै दुःखहर्ता सुखकर्ता बाबाका बच्चाहरू हौँ। हामीले कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। बाबाले हामी सबै बच्चाहरूलाई सधैँ भन्नुहुन्छ, तिमी त देवता बन्नुपर्छ, दाता हौ, देवता संस्कार बनाउनुपर्छ, मान देऊ, सम्मान देऊ, स्नेह देऊ, सुख देऊ, खुसी देऊ। तर बाबाले हामी सबैलाई सधैँ भन्नुहुन्छ, तिमीले एउटा चिज कहिल्यै पनि दिनु हुँदैन, त्यो के हो? दुःख। यसैले बाबा भन्नुहुन्छ, हामीले कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। सुखदाता बाबालाई याद गरौँ, उहाँलाई अनुसरण गऱ्यौँ भने आधा कल्पको लागि सुखधाममा जान्छौँ। यो सन्देश सबैलाई दिनु छ। जसले यो सन्देशलाई जीवनमा धारण गर्छ उही 21 जन्मको लागि मायाको बेहोसीबाट छुट्छ। गीत छ, हमारे तीरथ न्यारे हैं, हम धरती के सितारे हैं। ओम शान्ति। मिठे मिठे रुहानी बच्चाहरूले यो गीतको अर्थ त बुझ्यौ। उहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ, मुख्य हुने आत्मा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्मा परमपिता परमात्माको सम्मुख बसिरहेका छौँ। तिमी आत्माहरू परमात्माको सामुन्ने बसेका छौ। जब बाबाको मुरली हामी सुन्दै गर्छौँ, सधैँ हामीलाई यही स्मृति रहन्छ, हामी बाबाको सम्मुखमा छौँ। तिम्रो त आफ्नो शरीर छ, उहाँको त सापटी लिएको शरीर हो। शिव बाबाले ब्रह्मा बाबाद्वारा हामीलाई पढाउँदै हुनुहुन्छ, पालना दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिम्रो त आफ्नै शरीर छ, मैले त शरीर पनि सापटी लिएको छु। गुरुहरूले मनुष्यहरूलाई यात्रामा लैजान्छन्। भक्ति मार्गमा धेरै गुरु हुन्छन्। यहाँ त स्त्रीले आफ्नो पतिलाई पनि गुरु ईश्वर सम्झन्छन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चा हौ नि, जानेका छौ, हामी बेहदका बाबाका बच्चा हौँ। बेहदको वर्षा लिन फेरि आएका छौँ। अब हामीले सद्गति पाउनु छ। अहिलेसम्म दुर्गतिमा थियौँ, दुःखमा थियौँ। बाबा भन्नुहुन्छ अब तिमीलाई निश्चित छ कि हामी सद्गति पाउँछौँ भनेर। यो त निश्चय छ नि, सारा दुनियाँ दुर्गतिमा छ, पतित छ, पावन हुनको लागि बोलाउँछन्। त्यसैले यहाँ कति धेरै गुरुहरू छन्। कसैका 100 चेला, कसैका 500, कसैका 50 पनि हुन्छन्, कसैका लाखौँ करोडौँ पनि हुन्छन्। यहाँ धेरै गुरु छन्। बाबाले भन्दै हुनुहुन्छ कोही गुरुको धेरै मान सम्मान हुन्छ, कोही गुरुका 500 पनि चेला छन्, कसैका 100 छन्, कसैका 50 छन्। जस्तै आगा खाँ गुरु छन्, उनका कति चेला छन्, उनलाई कति सम्मान दिन्छन्, जे गर्ने भए पनि उनको मान कति छ। बाबाले त्यस समयको आगा खाँ गुरुको याद गर्दै हुनुहुन्छ, उनको कति धेरै सम्मान छ। भक्ति मार्गमा गुरु अनेक हुन्छन्, फेरि उनीहरू पनि नम्बरवार हुन्छन्। सबै गुरुको पनि समान सम्मान हुँदैन। यसैले बाबा भन्नुहुन्छ नम्बरवार हुन्छन्। कसैको कमाई पद्मौको हुन्छ, आगा खाँको कमाई धेरै छ, उनलाई हिरामा जोखेर दान गरेका थिए। उहाँ गुरुको बाबा भन्नुहुन्छ धेरै महिमा गर्थे, धेरै मान गर्थे। उनका शिष्यहरूले एकातर्फ हिरा, अर्कोतर्फ उनीहरूको गुरु हिरा दान गर्छन्। कति हिरा होला। आजकल सुनमा त धेरैलाई जोख्छन्, त्यस्तै प्लेटिनियम हुन्छ, त्यो सुनभन्दा पनि धेरै महँगो हुन्छ। त्यसमा पनि जोखेका थिए। गुरुको मान हेर कति छ। यस्ता गुरुहरू त धेरै छन्। यो संसारलाई उद्धार गर्ने भनेर धेरै गुरुहरू आउनुभयो। बाबाले भन्नुहुन्छ यस्ता गुरु त धेरै छन्, तर सद्गुरु एकै शिव बाबा मात्रै हुनुहुन्छ। अब यहाँ सद्गुरुलाई तिमीले के दिन्छौ, उहाँलाई जोख्छौ? बाबा सोध्दै हुनुहुन्छ। त्यहाँ त गुरुलाई कति सम्मान गरिन्छ, हिरामा अनि सुनमा जोखिन्छ, त सद्गुरुलाई तिमीले के दिन्छौ, उहाँलाई जोख्छौ, हिरामा जोख्छौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। उहाँलाई जोख्न सकिन्छ त शिव बाबालाई एकातिर, सुनलाई एकातिर, हिरालाई एकातिर राखेर हामी यसरी जोख्न सक्छौँ त? बाबाले भन्दै हुनुहुन्छ। उहाँ स्वयंको त ओजन नै छैन, शिव त हुनुहुन्छ नै बिन्दु, उहाँको ओजन तिमीले के गर्न सक्छौ? उहाँ तिम्रा गुरु कति अनौठो हुनुहुन्छ, सबैभन्दा हल्का, बिल्कुल सूक्ष्म हुनुहुन्छ। तिम्रा गुरु एक हुनुहुन्छ। तिमीलाई थाहा छ शिव बाबा त दाता हुनुहुन्छ। भगवानले कहिल्यै केही लिनुहुन्न, उहाँले त दिनुहुन्छ। ईश्वर अर्थ दान सबैले गर्छन्, सम्झन्छन् अर्को जन्ममा यसको फल मिल्छ, कामना त राख्छन्। अब उहाँ त हुनुहुन्छ बेहदका बाबा, उहाँले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। निष्काम सेवा पनि कस्तो छ? बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, तर कुनै पनि हामीबाट बाबाले कामना राख्नुहुन्न। यसैले बाबा भन्नुहुन्छ निष्काम सेवा पनि कस्तो छ? बच्चाहरूलाई विश्वको मालिक, सुखधामको मालिक बनाउनुहुन्छ। बाबा स्वयं कहाँ विश्वको मालिक बन्नुहुन्छ? उहाँलाई भनिन्छ सुखका सागर, शान्तिका सागर, पवित्रताका सागर। बच्चाहरूलाई हरेक कुरा राम्रोसँग सम्झाइन्छ। एक बाबाबाट नै तिमीलाई जीवन मुक्ति मिल्छ। बाबासँग स्वर्गको वर्षा मिल्छ। निश्चय भयो, पुग्यो। बाबा हाम्रो बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। बाबाले भन्नुहुन्छ यो सबै प्राप्तिको लागि एउटा कुरा निश्चित रूपमा चाहिन्छ, त्यो हो निश्चय। त निश्चय भयो, पुग्यो। बाबा र वर्षालाई याद गर्नु छ। उहाँलाई भनिन्छ ज्ञानका सागर, सारा सागर मसी बनाऊ, सारा जङ्गल कलम बनाऊ, तैपनि अन्त्य हुन सक्दैन। बाबा ज्ञानको सागर हुनुहुन्छ, यति अथाह ज्ञान छ। यसैले बाबा भन्नुहुन्छ जङ्गलको कलम बनाऊ या सागरको मसी बनाऊ, तैपनि बाबाको महिमा लेखेर सकिँदैन, अन्त्य हुँदैन। तिमीले सुरुदेखि लेख्दै गयौ भने तिम्रा धेरै पुस्तक हुन्छन्। यो ज्ञान धेरै मूल्यवान छ जुन धारण गर्नु छ। जानेका छौ यसको कुनै परम्परा त चल्दैन। अहिले तिमीलाई ज्ञान मिलेको छ। बाबा आएर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ, यही पर्याप्त छ। बाबाको परिचय दिनाले, रचयितालाई जान्नाले रचनाको पनि ज्ञान हुन्छ। बाबाको परिचय जब हामी दिन्छौँ, बाबा रचयिता हुनुहुन्छ, यो सबै उहाँको नै रचना हो, यो कुरा पनि हामीले जान्दछौँ। बुद्धिले भन्छ जो सत्ययुगमा आउँछन् उनीहरूको धेरै पुनर्जन्म हुन्छ। चक्रमा जो पहिला आउँछन् उनी आउँछन्। यो चक्रलाई पनि राम्रोसँग बुझ्नुपर्छ। गीतमा पनि सुन्यौ, हाम्रो तीर्थ अलग्गै छ। उनीहरूले त जन्म जन्मान्तर तीर्थयात्रा आदि गर्दै आएका छन्। यो केवल तिम्रो एक जन्मको यात्रा हो। बाबाले भन्दै हुनुहुन्छ, अहिलेसम्म त स्थूल यात्रा गर्दै आयौ, यो अरू यात्राभन्दा भिन्नै खालको यात्रा छ। यो केवल तिम्रो एक जन्मको यात्रा हो। यो रुहानी यात्रामा अलिकति पनि कुनै मेहनत छैन। ज्ञान दिने एक सद्गुरु हुनुहुन्छ, सद्गति त कसैको पनि हुँदैन। उहाँ हुनुहुन्छ सुप्रिम ज्ञानका सागर, सबैको सद्गति हुन्छ। बाँकी के चाहियो? जब सबैको सद्गति हुन्छ त अरू के चाहियो? तत्त्व पनि सतो प्रधान हुन्छ, यहाँ तमो प्रधान छन्। त्यसैले वायु आदि पनि त्यस्तै तमो प्रधान हुन्छन्। कति भूकम्प आदि गइरहन्छ। सत्ययुगमा कुनै पनि दुःख दिने चिज हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, यहाँ त तत्त्वबाट पनि कति दुःख हुन्छ। कहिले भूकम्प, कहिले बाढी, कहिले पहिरो, कुनै न कुनै किसिमबाट दुःख पुगिरहेको हुन्छ। तर सत्ययुगमा कुनै पनि प्रकारको दुःख हुँदैन। सत्ययुगमा कुनै पनि दुःख दिने चिज हुँदैन। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमी उहाँका बच्चा हौ, कसैलाई पनि दुःख दिनु छैन। सबैलाई यो सुखको वर्षा पाउने मार्ग बताउनु छ। हामी सबै सुखदाता बाबाका बच्चाहरू हौँ। हामीले मनसाले, वाचाले, कर्मणाले, हर प्रकारले सबैलाई सुख नै सुख दिनु छ। किनकि यो सुख दिने संस्कार लिएर गएर नै हामी सुखधामको मालिक बन्नु छ। त्यसैले दुःख दिने संस्कार हामीमा कुनै पनि हुनु हुँदैन। बाबा भन्नुहुन्छ तिमीले सुख नै दिनु छ। बाबाले तिमीलाई आधा कल्पको लागि यस्तो सुख दिनुहुन्छ, त्यहाँ दुःखको नाम नै हुँदैन। तिमीले जानेका छौ बाबाद्वारा 21 जन्मको सुखको वर्षा पाउन हामी यहाँ आएका छौँ। बाबाद्वारा 21 जन्मको वर्षा पाउनको लागि हामी बाबाको सम्मुख आएका छौँ, पुरुषार्थ गरिरहेका छौँ, बाबाको श्रीमतमा चलिरहेका छौँ। तिमी विद्यार्थी हौ नि, हामी सबैको हौँ ईश्वरीय विद्यार्थी हौँ। हामीलाई बाबाले पढाउँदै हुनुहुन्छ। तिम्रो दिलमा छ शिव बाबासँग स्वर्गको सुख लिन्छौँ अनि सबै दुःख दूर हुन्छन्। बाबाले हामीलाई सञ्जीवनी बुट्टी दिनुहुन्छ सुर्जित हुनको लागि। फेरि 21 जन्म कहिल्यै मूर्छित हुने छैनौँ। हामीलाई मायाले मूर्छित बनाएको छ, बाबाले सुर्जित बनाउनुहुन्छ, होसमा ल्याउनुहुन्छ, जसले गर्दा 21 जन्मसम्म हामी कहिल्यै पनि मूर्छित हुनु पर्दैन। त्यो सञ्जीवनी बुट्टी हो। बाबाले हामी सबैलाई सञ्जीवनी बुट्टी दिनुभएको छ। त्यो सञ्जीवनी बुट्टीको नाम के हो? त्यो सञ्जीवनी बुट्टी हो मन मना भव। सर्वका सद्गतिदाता एक बाबा नै हुनुहुन्छ।
उहाँलाई निराकार निरङ्कारी भनिन्छ। जुन तनमा आउनुहुन्छ उनी पनि साधारण छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिम्रो आज्ञाकारी पिता हुँ। शिव बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ, म तिमी सबै बच्चाहरूको आज्ञाकारी पिता हुँ, तिम्रो सेवाको लागि नै म हाजिर भएको छु। ठुला मानिसले सधैँ यस्तो लेख्छन्, म आज्ञाकारी सेवाधारी हुँ। आफूलाई कहिले श्री लेख्दैनन्। आजकल त लेख्छन् श्री श्री फलाना, आफूले आफैलाई श्री श्री लेखिरहन्छन्। उहाँ बाबा हुनुहुन्छ निराकारी निरङ्कारी। अहिले तिमी उहाँका सम्मुख बसेका छौ, जानेका छौ उहाँ हाम्रो बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। बाँकी त सबै भक्ति मार्गका अनेक गुरु छन्, गुरुहरूका पनि गुरु हुन्छन्। उहाँका कोही गुरु छैनन्। उहाँ सत बाबा, सत शिक्षक, सद्गुरु हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, यहाँ त धेरै गुरु छन्, फेरि गुरुका पनि गुरु हुन्छन्, तर शिव बाबाका त कोही गुरु छैनन्। त्यसैले हाम्रो बाबा सत बाबा हुनुहुन्छ, सत शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। तिमीले जानेका छौ आत्माले नै संस्कार धारण गरिरहेको छ। राम्रो या नराम्रो सबै संस्कार आत्माले नै धारण गरेको हुन्छ। बाबा पनि आत्मा हुनुहुन्छ, उहाँमा पनि गुण छन्। तिम्रा गुण अलग अलग हुन्छन्। यस समयमा जुन गुण तिमीहरूमा छन् ती बाबाका हुन्। बाबाले एक एक गुणहरू हामीलाई धारण गराउँदै हुनुहुन्छ। जस्तै प्रेमको सागर बाबा हुनुहुन्छ भने हामी मास्टर प्रेमको सागर छौँ। बाबा ज्ञानको सागर हुनुहुन्छ, हामी फेरि मास्टर ज्ञानको सागर बन्छौँ। बाबाका जुन गुण छन्, जुन कर्तव्य छन्, बाबा भन्नुहुन्छ ती गुण तिम्रा पनि हुन्। फेरि सत्ययुगमा तिम्रा दैवी गुण हुन्छन्। बाबा ज्ञानका सागर, प्यारका सागर हुनुहुन्छ। बाबा ज्ञानका सागर पनि हुनुहुन्छ भने प्यारको सागर पनि हुनुहुन्छ। कृष्णको महिमा अलग्गै छ। शिव बाबालाई सोह्र कला सम्पूर्ण भन्न सकिँदैन, उहाँ त स्थिर हुनुहुन्छ नै। बाबा भन्नुहुन्छ, यो टाइटल तिमीले मलाई दिन सक्दैनौ। शिव बाबालाई सोह्र कला सम्पूर्ण सर्वगुण सम्पन्न भनेर यस्तो टाइटल दिँदैनौ, किनकि बाबा कहिल्यै पनि पूज्य पनि बन्नुहुन्न र पुजारी पनि बन्नुहुन्न। म कहाँ विकारी भन्छु र, जसकारण फेरि सर्वगुण सम्पन्न बन्न परोस्। मेरो महिमा यिनको जस्तो कहाँ गरिन्छ र? यो ज्ञानलाई जसले कल्प पहिला सुनेको छ उनीहरू नै आउँछन्। आएर बाबासँग ज्ञान सुन्छन् र बाबालाई याद गर्छन्। बाबाले यति धेरै मेहनत गरेर ज्ञान सुनाउनुहुन्छ, प्यार दिनुहुन्छ, सम्झाउनुहुन्छ। फेरि पनि बाबाले भन्नुहुन्छ, यो ज्ञान जसले कल्प पहिला सुनेका थिए ती बच्चाहरूले नै सुन्छन् र मैले पनि ती बच्चाहरूप्रति नै मेहनत गर्छु। अन्त्यमा हाय हाय गरेर रुन्छन्, फेरि जय जय जयकार हुन्छ। अहिले तिमीले यात्राको पनि रहस्य बुझेका छौ। यो यात्राबाट फेरि तिमी कहिल्यै मृत्युलोकमा फर्किँदैनौ। अरू तीर्थमा गएर फेरि फर्केर घरमा आउँछौ। बाबाले भन्नुहुन्छ, जब तिम्रो यो रुहानी यात्रा पुरा हुन्छ तब तिमी यो मृत्युलोकमा फर्केर आउनु पर्दैन। ती यात्राबाट फेरि घर फर्केर आउँछन्। कति मनुष्य स्नान गर्न जान्छन्। भक्तिको विस्तार हेर कति छ। जसरी वृक्ष कति ठुलो अथाह हुन्छ, बीज त बिल्कुलै सानो हुन्छ। जति ठुलो वृक्ष हुन्छ बीज पनि त्यति नै सानो। जस्तै पिपलको बोट कति ठुलो हुन्छ तर बीज कति सानो हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, वृक्ष कति ठुलो अथाह हुन्छ, बीज त बिल्कुलै सानो हुन्छ। त्यस्तै भक्तिको पनि विस्तार कति छ। ज्ञानको एउटा डुब्कीले पनि सद्गति गरिदिन्छ। भक्तिमा तल झर्न आधा कल्प लाग्छ। भक्ति पनि गर्दै गर्यौँ, शक्ति पनि कम हुँदै गयो।
झन् भक्ति गरेर सिँढी चढ्नुको सट्टा सिँढी झर्दै झर्दै नै आयौँ। यसैले बाबा भन्नुहुन्छ, तिमीलाई जति भक्तिमा तिमीले गर्दै आयौ त्यति नै तल आउँदै गर्यौ। यहाँ तिमीलाई सिँढी चढ्न 1 सेकेन्ड लाग्छ। लिफ्ट कति राम्रो छ, तलबाट एकदम माथि आफ्नो घर लैजान्छ। यसलाई भनिन्छ चढ्ती कला सर्वका भला। यस सङ्गम युगको पुरुषार्थ हामी सबैको लागि धेरै राम्रो लिफ्ट हो। यसलाई भनिन्छ चढ्ती कला सर्वका भला। सर्वका सद्गति दाता एक बाबा मात्रै हुनुहुन्छ। अहिले ज्ञान र भक्तिको फरक देख्यौ? ज्ञान, भक्ति, वैराग्य हुन्छ नि। सन्यासीहरूको हो हदको वैराग्य। बाबाले सम्झाउनु भएको छ, वैराग्य दुई प्रकारका हुन्छन्। एक हुन्छ हदको वैराग्य, जसबाट कुनै सद्गति हुँदैन। अर्को हुन्छ बेहदको वैराग्य, जसबाट तिम्रो सद्गति हुन्छ। अहिले सद्गतिको लागि तिमी बच्चाहरूलाई श्रीमत मिल्छ, श्रेष्ठ भन्दा श्रेष्ठ बन्ने। अहिले श्रेष्ठ दुनियाँको स्थापना भइरहेको छ। बाबाले यस समयमा श्रेष्ठ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। हामी सबै बच्चाहरूलाई साथमा लिएर बाबाले यो बेहदको कार्य सम्पन्न गर्दै हुनुहुन्छ। श्रीमतमा अहिले श्रेष्ठ दुनियाँको स्थापना भइरहेको छ। श्रीमतमा यो भ्रष्ट दुनियाँ रावणको मतमा बनेको हो। हामी श्रेष्ठ बनिरहेका छौँ। यो कुरा तिमीले नै जानेका छौ, दुनियाँले बिल्कुलै जान्दैन। तिम्रो लागि त भन्छन् यी ब्रह्मा कुमारीहरू विनाश गराउने हुन्। विनाश हुन्छ। अब दिन धेरै छैनन्। एकातिर लडाइँ झैझगडा, दोस्रोतिर बाढी पहिरो भूकम्प, तेस्रोतिर बम विस्फोटन। अब कलिको अन्तिम घडी भइरहेको छ भनेर बाबाले दिनुभएको ज्ञान सुनाउँदा पनि सुन्नेले के भन्छन्, यी ब्रह्मा कुमारीहरू त विनाश गराउनेवाला हुन् भनेर भन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, तिम्रो लागि त भन्छन् यी ब्रह्मा कुमारीहरू विनाश गराउनेहरू हुन्। साँच्चीकै विनाश त हुनु नै छ। यसैबाट त कल्याण हुन्छ। कल्याणकारी बाबा आउनुहुन्छ अनि महाभारत लडाइँ सुरु हुन्छ। पुरानो विनाश हुन्छ, नयाँ स्थापना हुन्छ। भ्रष्टाचारी, अत्याचार, पापाचार दुनियाँको पनि विनाश हुन्छ। यसैले बाबा भन्नुहुन्छ, यस लडाइँमा त कल्याण छ। भन्छन् हामीले भनेका थियौँ नि, ब्रह्मा कुमारीहरूले विनाश गर्छन्। अवश्य विनाश त हुनु नै छ। पुरानो दुनियाँ विनाश हुन्छ, हामीले नयाँ दुनियाँ स्थापना गर्छौँ। पुरानो पछि नयाँ अवश्य हुन्छ नै। कुनै पनि चिज फेरि बाबाले भन्नुहुन्छ नयाँ फेरि पुरानो हुन्छ, पुरानो पछि फेरि नयाँ बनाइन्छ। कल्प कल्प विनाश हुन्छ अनि मात्रै स्वर्गको द्वार खुल्छ। तर उनीहरूले बुझ्ने कसरी? यो सबै ज्ञान थाहा नभएकोलाई अलमलमा हुन्छ। यसैले बाबा भन्नुहुन्छ, उनीहरूले कसरी बुझ्ने? पछि गएर धेरैले बुझ्छन्। बाबा आएपछि मात्रै पुरानो दुनियाँ सारा स्वाहा हुन्छ। तिम्रो यो यज्ञ त अनौठो छ, जसमा आहुति हुनु छ। बाबाले आउनु भएर यो बेहद यज्ञ रच्नुहुन्छ। यसमा सारा पुरानो दुनियाँ, भक्तिका सामग्रीहरू, सबैको पुरानो स्वभाव संस्कार सबै यसैमा के हुन्छ? आहुतिको रूपमा हुन्छ। यो पनि तिमीले जानेका छौ, अरू कसैले जानेको छैन। विजय त पाण्डवहरूको हुनु छ, अरू सबै खत्तम हुन्छन्। विजय त पाण्डवहरूको अथवा जो सत्यको पक्ष लिन्छन्, जो भगवानको सहयोगी छन्, साथमा छन्, उनीहरूको विजय त निश्चित रूपमा छ। बाँकी तिमी पाण्डव रहन्छौ, फेरि नयाँ दुनियाँमा राज्य गर्छौ। यो ज्ञान धेरै अनौठो छ। सबैका दुःखहर्ता सुखकर्ता सद्गति दिने एक बाबा नै हुनुहुन्छ। बाबा कति मिठा, कति प्यारा हुनुहुन्छ। हरेकलाई यो दिलबाट निस्किन्छ, मेरो बाबा, बाबाले मलाई कति प्यार गर्नुहुन्छ, कति हर समयमा सहयोग गर्नुहुन्छ।
साथ दिनुहुन्छ। त्यसैले हरेकले भन्छौँ मेरो बाबा, मेरो बाबा। हरेक बच्चाहरूको आफ्नो आफ्नो बाबासँगको अनुभव छ। त बाबा कति मिठा कति प्यारा हुनुहुन्छ भन्दै आयो, मिठा बाबा हजुर आएपछि हामी हजुरमा समर्पण हुन्छौँ। मेरो त एक हजुर दोस्रो न कोही। यो मुखले भन्ने कुरा होइन, यो दिलले भन्ने कुरा हो। बाबा मेरो त हजुर एक हुनुहुन्छ, अरू दोस्रो कोही पनि छैन। यसको अर्थ यो होइन घरबार छोडेर यहाँ आएर बस्ने हो। बाबाले फेरि भन्दै हुनुहुन्छ यसको अर्थ यो होइन घर परिवार बालबच्चा मकान दोकान सबै छोडेर आएर आश्रममा बस्नु, यो त फेरि सर्भिसको बदला डिसर्भिस हुन्छ। यसैले बाबा भन्नुहुन्छ मेरो त एक हजुर दोस्रो न कोही। यसको अर्थ यो होइन घरबार छोडेर यहाँ आएर बस्ने हो, होइन, गृहस्थ व्यवहारमा बस। सबै बच्चाको लागि बाबाको श्रीमत छ, घर गृहस्थमै बस, सबै कुरा गर, तर बाबाले दिनुभएको ज्ञानलाई पनि धारणा गर। 7 दिनको कोर्स गरेर फेरि कहीँ पनि जाऊ, केवल मन मना भव हौ। बाबाले भन्दै हुनुहुन्छ बच्चाहरू गृहस्थ व्यवहारमा बस, कमाऊ, कुल कुटुम्ब इष्टमित्र परिवार सबैसँग आफ्नो कर्तव्य निभाऊ, तर सधैँ मन मना भवको स्थितिमा स्थित हौ। बाबालाई याद गर्नु छ र वर्षा पाउनु छ, यादको यात्रामा रहनु छ। यसबाट नै बेडा पार हुन्छ। यो पनि तिमीले जानेका छौ। पवित्र रहनु छ, तामसी खाना आदि खानु छैन। मुरली त मिल्छ नै, कुनै समयमा मुरली नमिल्न पनि सक्छ। आपत आयो, उपद्रव आदि भयो भने त मुरली मिल्न सक्दैन। बाबाको बच्चा कहीँ पनि सेवामा जान सक्नुहुन्छ, रहन सक्नुहुन्छ। सबै परिस्थितिमा बाबाले भन्नुहुन्छ कोही बेला मुरली नमिल्न पनि सक्छ। त्यस्तो बेलामा पनि बाबा भन्नुहुन्छ मुरली नमिले पनि बाबालाई त याद गर्न सक्छौँ। तिमीले यी आँखाले जे पनि देखिरहेका छौ त्यो रहँदैन, सबै भस्म हुन्छ। अहिले हाम्रो यो आँखाले जे जति देखेका छौँ, यी भवनहरू, जति निर्माणका कार्यहरू, मित्र सम्बन्धीहरू जे जे देखेका छौँ, यी सबै के हुनेवाला छन्? विनाश हुनेवाला छन्, खत्तम हुनेवाला छन्। प्रलय त हुँदैन, दुनियाँ त एउटै छ। नयाँ सो पुरानो हुन्छ, नयाँ दुनियाँ पुरानो दुनियाँ बनिन्छ। अहिले त भनिन्छ यो पुरानो दुनियाँ हो, समय थोरै बाँकी छ। उनीहरूले भन्छन् कल्पको आयु लाखौँ वर्षको छ, कलियुगको लागि भन्छन् 40,000 वर्ष बाँकी छ। वास्तवमा 5,000 वर्षको चक्र हो। तिम्रो बुद्धिमा सारा ज्ञान छ। मनुष्य त बिल्कुलै पत्थर बुद्धि छन्। ज्ञानको गहिराईमा नगएको कारणले, सबै सार पनि थाहा नभएको कारणले बाबा भन्नुहुन्छ मनुष्यले यथार्थ कुरा भन्न सक्दैनन्, बिल्कुलै पत्थर बुद्धि छन्। कलाकार भएर नाटकका रचनाकार निर्देशकलाई जानेका छैनन् भने उनलाई के भन्ने? कलाकार हुन् तर नाटकको रचनाकारलाई पनि जान्दैनन्, निर्देशकलाई पनि जान्दैनन् भने उनलाई के भन्ने? विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो त जान्नु पर्यो नि। जसले राम्ररी जान्दछ, बुद्धिमा धारणा गरेर अरूलाई धारण गराउँछ, उसले उच्च पद पाउँछ। बाबा भन्नुहुन्छ जुन ज्ञान ममा थियो त्यो अहिले तिमीलाई दिइरहेको छु। बाबा ज्ञानको सागर हुनुहुन्छ। बाबाले अघि नै पनि भन्नुभयो बाबामा यति धेरै ज्ञान छ, सारा जङ्गलको कलम बनाऊ, सागरको मसी बनाऊ, तर पनि लेखेर अन्त्य गर्न मुस्किल छ। यस्ता बाबाका हामी सबै बच्चाहरू पनि मास्टर ज्ञानका सागर हौँ। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान जे जति ममा छ यो सबै तिमीलाई यस समयमा दिइरहेको छु। ड्रामा योजना अनुसार मैले दोहोऱ्याउँछु।
मेरो पनि ड्रामामा पार्ट छ। भक्ति मार्गमा पनि पार्ट खेलेँ। अहिले आएर तिमीलाई आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिन्छु। म पनि ड्रामाको बन्धनमा छु। बाबालाई कहिलेकाहीँ लाग्छ कुनै बच्चाहरूको दुःखको पार्ट देखेर परिवर्तन गरिदेऊ, तर बाबाले भन्नुहुन्छ त्यो पनि गर्न सक्दैन, किनभने म पनि ड्रामाको बन्धनमा छु। बाबाको कर्तव्य हो हरेकलाई श्रेष्ठ कर्म गर्न सिकाउने, तर कसैको पाठलाई पनि परिवर्तन गर्न अथवा चेन्ज गर्न मिल्दैन। म पनि ड्रामाको बन्धनमा छु। म आउँछु नै एकपटक आफ्नो परिचय दिन र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउन। अच्छा, मिठे मिठे बच्चाहरूप्रति, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा समान आज्ञाकारी बन्नु छ। बाबा बेहदको बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। कति आज्ञाकारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि बाबा समान आज्ञाकारी बन्नु छ। कहिल्यै पनि कुनै कुरामा आफ्नो अहङ्कार देखाउनु छैन। निराकारी र निरङ्कारी भएर रहनु छ। सदा निराकारी र निरङ्कारी भएर रहनु छ। नम्बर 2, बाबा, टिचर र सद्गुरुको अन्तरलाई बुझेर निश्चय बुद्धि बनेर श्रीमतमा चल्नु छ। बाबा बनेर हामीलाई वर्षाको लायक बनाउँदै हुनुहुन्छ, वर्षाको हकदार बनाउनुहुन्छ। बाबामा भएको जति पनि गुण ज्ञान शक्ति छ त्यो सबै हामी बच्चाहरूलाई बाबा दिँदै हुनुहुन्छ। टिचर बनेर बाबा पढाउँदै हुनुहुन्छ। सद्गुरु बनेर हामी सबै बच्चाहरूको सद्गति गर्दै हुनुहुन्छ। यी सबैको अन्तरलाई बुझेर निश्चय बुद्धि बनेर श्रीमतमा चल्नु छ। रुहानी यात्रामा रहनु छ। हाम्रो योगी जीवन हाम्रो अन्तिम श्वाससम्म पनि हामी सदा आफूलाई के सम्झिन्छौँ? रुहानी यात्री, म यात्रामा छु। अर्थात् हमेसा एक बाबालाई नै यादै गरिरहने अथवा मन मना भवको स्थितिमा स्थित रहने पुरुषार्थ गरी नै रहनेछौँ। वरदान, व्यक्तमा रहेर पनि अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने, व्यक्तमा रहेर पनि अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने श्वेत वस्त्रधारी एवं श्वेत प्रकाशधारी भव। व्यक्तमा रहेर पनि अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने श्वेत वस्त्रधारी एवं श्वेत प्रकाशधारी भव। विस्तारमा छ। जसरी अहिले चारैतर्फ यो आवाज फैलिरहेको छ, यी श्वेत वस्त्रधारी को हुन् र कहाँबाट आएका हुन्? जसले बाबाको ज्ञान पाउनु भएको छैन, परिचय छैन, त बाबाले भन्नुहुन्छ तिमीलाई देखेर के भन्छन्, यी श्वेत वस्त्रधारी को हुन् र कहाँबाट आएका हुन् भनेर भन्छन् भन्नुहुन्छ बाबा। यसै गरी अब चारैतर्फ फरिस्ता रूपको साक्षात्कार गराऊ। यसलाई भनिन्छ डबल सेवाको रूप। जसरी बादल चारैतर्फ छाउँछ, त्यसै गरी चारैतर्फ फरिस्ता रूपबाट प्रकट हौ। जहाँ हेरे पनि फरिस्ता नै देखियोस्। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, जसरी बादल चारैतर्फ छाउँछ त्यसै गरी फरिस्ता पनि चारैतर्फबाट प्रकट हौ। जहाँ हेरे पनि फरिस्ता नै देखियोस्। तर यो तब हुन्छ जब शरीरबाट अलग भएर अन्तवाहक शरीरद्वारा चक्कर लगाउने अभ्यासी बन्छौ। मनसा पावरफुल हुन्छ। जसरी चारैतिरबाट फरिस्ताहरू प्रकट हुनको लागि बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले यी कुरामा ध्यान दिनुपर्छ। जब शरीरबाट अलग भएर अन्तवाहक शरीरद्वारा, लाइटको शरीरद्वारा चक्कर लगाउने अभ्यासी बन्छौँ अथवा हाम्रो मनसा पावरफुल हुन्छ अनि हामी फरिस्ता बनेर सेवा गर्न सक्छौँ। स्लोगन, सर्वगुण वा सर्वशक्तिहरूको अधिकारी बन्नको लागि, सर्वगुण वा सर्वशक्तिहरूको अधिकारी बन्नको लागि आज्ञाकारी बन। आज्ञाकारी बन्नको लागि बाबाले भन्दै हुनुहुन्छ, सर्वगुण र सर्वशक्तिहरूको अधिकारी बन्नको लागि हामी सधैँ आज्ञाकारी बन्नु छ। आज्ञाकारी बन्यौँ भने सबै शक्तिहरू, सबै गुणहरू हाम्रो अधिकारमा प्राप्त हुनेछन्। अच्छा, ओम शान्ति।